नमस्कार दर्शकवृन्द, एसके लाइभ समाचारमा यहाँलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मङ्पुमा 3 दिने दीपावली वार्षिक खेलकुद कार्यक्रमको जीटीए उपाध्यक्ष अनित थापाले गरे विधिवत रूपमा उद्घाटन। कुचबिहारको इन्डस्ट्रियल इलाकामा आगलागी हुँदा लगभग 30 लाख रुपियाँको सम्पत्ति नष्ट। छठ पूजा शान्तिपूर्वक आयोजना गर्ने उद्देश्य लिएर जलपाइगुडी पुलिस अनि नगर निगम छठ पूजा कमिटीको बैठक। अब समाचार विस्तारमा। दार्जिलिङ जिल्लाको मङ्पु खेल मैदानमा 3 दिने दीपावली वार्षिक खेलकुद कार्यक्रमको शनिबार जीटीए बीओए उपाध्यक्ष तथा गोजमुमो नेता अनित थापाले विधिवत रूपमा उद्घाटन गरे।
मङ्पु गेम्स एन्ड स्पोर्ट्स कमिटीको आयोजनामा आज शनिबारदेखि 3 दिने वार्षिक खेलकुद लगायत रंगारंग कार्यक्रमहरूको आरम्भ भयो। उद्घाटन कार्यक्रममा जीटीएका उपाध्यक्ष अनित थापा प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने अन्य अतिथिहरूमा मङ्पु गेम्स एन्ड स्पोर्ट्स कमिटीका अध्यक्ष तथा सिन्कोना प्रबन्धक गोपाल लामिछाने, सिन्कोनाका डाइरेक्टर डाक्टर स्यामुएल राई लगायत अन्य सामेल थिए। कार्यक्रमको उद्घाटन भएपछि आरम्भ भएको विभिन्न विद्यालयहरूद्वारा प्रस्तुत गरेको मार्च पास्ट परेडको जीटीए उपाध्यक्ष अनित थापाले सलामी ग्रहण गरे। यस अवसरमा विभिन्न स्कुलका विद्यार्थीहरूले खुबै असल ढंगमा मार्च पास्ट प्रस्तुत गरेर उपस्थित हजारौंका संख्यामा मेला हेर्न आएका दर्शकवर्गलाई मन्त्रमुग्ध पारे। आयोजक कमिटीको महासचिव राम पोखरेलले स्वागत सम्भाषण राखेपछि विभिन्न स्कुलहरूमाझ विभिन्न खेलकुदहरूको प्रतिस्पर्धा आरम्भ भएको छ। यसैगरी भोलि आइतबार दोस्रो दिन मङ्पु सिन्कोनाको अन्तर्विभाग गेम्स अनि स्पोर्ट्स प्रतिस्पर्धा हुने आयोजक सूत्रले जनाएको छ।
कुचबिहारको चकचका इन्डस्ट्रियल इलाकामा एउटा जुटको मिलमा आगलागी हुँदा लगभग 30 लाख रुपियाँ सम्पत्ति नष्ट भयो।
कुचबिहारको चकचका इन्डस्ट्रियल इलाकामा रहेको एउटा जुटको मिलमा आगलगी हुँदा उक्त क्षेत्रमा होहल्ला मच्यो। घटनाको जानकारी पाएर दमकलको चारवटा इन्जिन घटनास्थलमा पुगेर आगोलाई नियन्त्रणमा ल्याउने प्रयासमा जुटे। दमकल कर्मीको केही घण्टाको कठोर परिश्रमपछि आगो निभाउन सफल भयो। प्राप्त जानकारी अनुसार उक्त मिलमा काम चलिरहेको समय अचानक आगो लागेको बताइएको छ। कर्मचारीहरूले दमकल विभागलाई खबर दिएपछि आगोलाई निभाउने प्रयासमा जुटे। उक्त आगलगीमा प्राय 30 लाख बराबर मूल्यको सम्पत्ति जलेर खरानी भएको जानकारी छ।
আগুন লেগে গেলো। প্রথমে তো অল্প ছিল, ঠিক আছে, তারপর আমরা জল দিয়ে নিভাই, তারপরে আমরা ফায়ার ব্রিগেডে ফোন করি। আর যেহেতু জুট মিল, একদম সমানে আগুনটা ছড়ায় যায়।
এখানে সেলাই মেশিন আছে, বস্তা সেলাই হয়, ওখানে মোটর আছে, ওই মোটর থেকে আগুন জ্বলে।
कालचिनी छठ पूजा बसरा घाट पूजा कमिटीको तर्फबाट आवश्यकीय छठ व्रतीहरूलाई निशुल्क पूजा सामग्री जस्तै गहुँ, चिनी, भोग लगाउने चामल, केरा, नरियल, सारी, गुड, लौका आदि जस्ता सामग्रीहरू वितरण गरियो।
कालचिनी छठ पूजा बसरा घाट पूजा कमिटीको तर्फबाट पूजा सामग्री जस्तै गहुँ, चिनी, भोग लगाउने चामल, केरा, नरिवल, सारी, गुड, लौका आदि जस्ता आवश्यक सामग्रीहरू छठ व्रतीहरूलाई निशुल्क वितरण गरियो। आगामी मंगलबारको दिन महान पर्व छठ पूजा रहेकोले बिहारी समुदायका मानिसहरू छठ पूजाको तयारीमा लागि परेका छन्। कालचिनी मोदी लाइन स्थित छठ सामग्री वितरण कार्यक्रममा सिलगढी तराई डुवर्स डेभलपमेन्टका चेयरम्यान मोहन शर्मा एवं छठ पूजा बसरा घाट समितिका सदस्यहरू उपस्थित थिए। सिलगढी तराई डुवर्स डेभलपमेन्टका चेयरम्यान मोहन शर्माको बाहुलीबाट उक्त छठ सामग्री वितरण कार्यक्रम सुरु गरियो। कमिटीका सचिव लालबाबु चौधरीले बताएअनुसार लगभग 300 छठ व्रतीहरूलाई निशुल्क छठ पूजा सामग्री वितरण गरियो।
विभिन्न ठाउँहरूमा झैँ डुवर्सका चियाबारी क्षेत्रहरूमा पनि नेपालीहरूको महान चाडपर्व तिहार अर्थात् भाइटिका शुक्रबार पालन गरियो।
चेली माइतीको पवित्र सम्बन्धको प्रतीक मानिने भाइटिकालाई प्रतीक्षा साँचेर बसेको चेलीहरूले शुक्रबार बिहान सखारै नुहाई धुवाई पश्चात माइतीलाई आसनमा बसाई पारम्परिक ढङ्गमा दियो, कलश, धूपबत्ती र ओखरले पूजा गर्दै माइतीको लामो आयु र शत्रु विजयको कामना गर्दै घरको सङ्घार अघि उक्त ओखर फुटाएपछि भाइटिकाको मेलोमेसो गरेको देखियो। दिदीबहिनीले दाजुभाइको यश, आरोग्य, दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन् अनि यसपछि उपहार आदान प्रदान गरिन्छ।
तिहारको चारैतिर खुसियाली चलिरहेको अवधिमै मिरिकको सिङबुली स्थित तल्लो गाउँ निवासी मनिष प्रधानको घर आगलगीमा परेर नष्ट भएको छ।
महान चाड भाइटिकाको दिन मिरिकको सिङबोली स्थित तल्लो गाउँ निवासी मनिष प्रधानको घरमा आगो लागेर अति दुःख लाग्दो घटना घट्यो। मनिष प्रधानको घर लगभग 35% जलेर नष्ट भएको बताएको छ। आगलगीमा सिटिङ रुमको सबै सामानहरू जलेको, फोन अनि अरू बहुमूल्य सामानहरू नष्ट भएको पीडित परिवारले जनाएको छ। यस दुःखद घडीमा पीडितलाई सबैले सहयोग गरिदिने निवेदन पीडित परिवार पक्षले गरेका छन्।
दार्जिलिङको बिजनबारी स्थित विभिन्न ठाउँहरूमा नेपालीहरूको महान चाड तिहारको चौथो दिन गोवर्धन पूजा हर्षोल्लासको साथमा पालन गरियो।
नेपालीहरूको महान चाड तिहारको चौथो दिन गोवर्धन पूजा अर्थात् हली तिहार बिजनबारीको विभिन्न स्थानहरूमा हर्षोल्लासको साथमा पालन गरियो। मुख्य रूपमा जातीय परम्परालाई पालन गर्दै बिहान घरमा पालिएको गोरुहरूलाई विविध रूपमा पूजा गरिएको थियो भने प्राय दिनभर बालकदेखि वयोवृद्धसम्म देउसी खेल्दै मनोरञ्जनको रूपमा पालन गरिरहेको देखियो।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Para, Ramkrishna Road, beside Angela High School, Siliguri.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। शान्तिपूर्वक छठ पूजा आयोजना गर्ने उद्देश्यले जलपाइगुडी पुलिस अनि नगर निगम छठ पूजा कमिटीले यहाँको कोतवाली थानामा शुक्रबार एउटा बैठक गरे।
जलपाइगुडीमा सानो ठुलो गरी मोठ 14वटा छठ घाट क्रमैले किङ साहेब घाट, बाबुपारा घाट, मासकलाईबारी घाट, समाजपारा घाट, टिकियापारा घाट, स्पोर्ट्स क्लब संलग्न घाट लगायत अन्य घाटहरूमा छठ पूजाको तयारी चलिरहेको छ। नगर निगमको पक्षबाट यी सबै घाटहरूमा पिउने पानी, विद्युत लगायत पण्डालको व्यवस्था गरिएको बताइएको छ। यसका साथै नगर निगमले उक्त घाटमा प्लास्टिकको प्रयोग पूर्ण रूपमा निषेध गरिएको बताएको छ। उक्त बैठकमा नगर निगम चेयरम्यान परिषदका सदस्य सन्दीप महन्तो, आइसी विश्वास सरकार, ट्राफिक ओसी शान्ता सिल लगायत अन्य अधिकारीहरू उपस्थित थिए। छठ पूजा अवधि किङ साहेब घाट, बाबुपारा घाट लगायत मासकलाईबारी घाटमा एम्बुलेन्स व्यवस्था गरिने नगर निगम चेयरम्यान परिषदका सदस्य सन्दीप महन्तोले बताए। यसका साथै किङ साहेब र मासकलाई घाटमा एउटा हेल्थ क्याम्प पनि राखिने भएको छ। नगर निगमको 12 जना ग्रिन पुलिसलाई सानो घाटमा प्लास्टिकको प्रयोग नगरोस् भन्ने उद्देश्यले तैनात गरिने भएको छ।
জলপাইগুড়ি জেলা পুলিশের পক্ষ থেকে আইসি কোতোয়ালি সাহেব সমস্ত জলপাইগুড়ি শহরের এবং শহরের সন্নিকট যে সমস্ত ছট পূজা কমিটিগুলো রয়েছে, সেই সমস্ত ছট পূজা কমিটিগুলোকে ডেকেছিলেন, যাতে ছট পূজার এই যে 4 দিনের যে বিশেষ পর্ব, যাতে শান্তিভাবে, সুষ্ঠুভাবে সকলের সহযোগিতার সঙ্গে যাতে আমরা শেষ করতে পারি, তার জন্য সকলকে ডেকেছিলেন এবং
सिलगढीमा मारवाडी युवा मञ्चद्वारा श्री श्याम महोत्सव कार्यक्रम आयोजना गरिने भएको छ।
मारवाडी युवा मञ्चद्वारा श्री श्याम महोत्सव कार्यक्रम शनिबार आयोजना गर्ने भएको छ। मारवाडी युवा मञ्चका सदस्यहरूले शुक्रबार एउटा पत्रकार सम्मेलन आयोजना गरी दीपावली प्रीति मिलनको उपलक्ष्यमा उक्त कार्यक्रम आयोजना गरिने भएको जानकारी दिए। सिलगढीको बाबुपारा स्थित पञ्चमुखी प्यालेसमा मारवाडी युवा मञ्चको तर्फबाट शनिबार उक्त कार्यक्रम आयोजना गरिने भएको छ। उक्त कार्यक्रममा विख्यात गायक सन्जु शर्मा एवं स्वाति अग्रवाल उपस्थित रहने आयोजक कमिटीले जनाएको छ।
श्याम महोत्सव का ये कार्यक्रम कर रहे हैं। ये कार्यक्रम कल शनिवार 10 तारीख को पंचमुखी पैलेस, बाबूपाड़ा, थिरानी मिल कंपाउंड में आयोजित होने जा रहा है और विख्यात गायक कलकत्ता के श्री संजू जी शर्मा और उनके साथ आ रही हैं स्वाति अग्रवाल।
कालचिनीको हेमिल्टनगञ्ज रेल स्टेसन नजिकको झाडी इलाकामा सडेको मृतदेह उद्धार भएको छ।
कालचिनीको हेमिल्टनगञ्ज रेल स्टेसन नजिक रेल खुट्टी नम्बर 143 रेल लिक छेउको एउटा झाडीमा एउटा सर्दै गरेको मृतदेह उद्धार भएको छ। घटनास्थलमा कालचिनी थानाको पुलिस बल एवं प्रहरी लाक्पा लामा आइपुगेका छन् भने जीआरपीलाई यसको सूचना दिइसकेको र जीआरपी आएपछि मात्र मृतदेह उद्धार कार्य अघि बढाइने पुलिस सूत्रले जनाएको छ। मृतदेहको परिचय हालसम्म जान्न नसकेको पुलिसले जनाएको छ।
सिलगढीको दार्जिलिङ मोड नजिक एउटा निर्माणाधीन घरको सेफ्टी ट्याङ्कीबाट शुक्रबार राति एकजना व्यक्तिको शव उद्धार भयो।
सिलगढीको दार्जिलिङ मोड नजिक एउटा निर्माणाधीन घरको सेफ्टी ट्याङ्कीबाट शुक्रबार राति एकजना व्यक्तिको शव उद्धार हुँदा उक्त क्षेत्रमा होहल्ला मचियो। उद्धार गरिएको मृतक व्यक्ति भानु सरकार नामले चिनित भएको पुलिस सूत्रबाट थाहा लागेको छ। उक्त व्यक्ति गत 31 अक्टोबरदेखि निखोज भएको बताइएको छ। मृतक भानु चम्पासरीको पोकाइजोत निवासी रहेको पुलिस सूत्रले जनाएको छ।
डुवर्सको चुवापाडा चियाबारीमा रहेको लगभग 80 फुट अग्लो पानी ट्याङ्कीमाथि मानसिक सन्तुलन हराएको एकजना व्यक्ति चढ्दा उक्त क्षेत्रभरि सनसनी मचिएको छ।
डुवर्सको चुवापारा चियाबारीको जङ्गली हौदा सेक्सन स्थित लगभग 80 फुट अग्लो पानी ट्याङ्कीमाथि एकजना मानसिक सन्तुलन हराएको व्यक्ति चढ्दा क्षेत्रभरि सनसनी मचिएको छ। गत 3 दिन अघि नै उक्त व्यक्ति यस पानी ट्याङ्कीमाथि चढेको थियो भने शुक्रबारसम्म पनि ट्याङ्कीबाट नउत्रेपछि घरको परिवारले कमान कर्तृपक्ष, पुलिस र दमकल विभाग कहाँ गुहार लगाउँदा आज दमकल कर्मीहरूले ट्याङ्कीमा चढेर उक्त व्यक्तिलाई उतार्ने प्रयास गरे तापनि तिनी पानी ट्याङ्कीबाट उत्रिन मानेका छैनन्। मानसिक सन्तुलन हराएको उक्त व्यक्ति 45 वर्षीय बल्कु महाली हुन्। घरको परिवारलाई पनि थाहा छैन किन बल्कु महाली यसरी पानी ट्याङ्कीमाथि चढ्न पुगे। पिता बल्कु महाली पानी ट्याङ्कीबाट झर्न नमानेपछि छोरा भरत महली अब ट्याङ्कीमा चढेर पितालाई मनाउन जाने तर्खरमा छन्।
কালকে থেকে লাগাতার কোশিশ করার পর আজও ওনাকে কোনো মতে নামানো গেল না। ওকে নামাতে গিয়ে যদি ও সুইসাইড করে, এই রিস্ক কে নেবে? লোকাল বুদ্ধিজীবী মহল, রাজনীতিবিদ, সমাজসেবী, এদের কথা মতো আমরা নিচে থাকলাম এবং এক্সিকিউটিভ পর্যায়ে এটা জানিয়ে দেওয়া হলো, তারা যেটা ডিসিশন নেবে সেটা নেওয়া হবে।
अनि यो बल्कु महली 2 दिन भइसक्यो यहाँ माथि ट्याङ्कीमा चढेको, यहाँ पर माथि ट्याङ्कीमा चढेको। यो ट्याङ्कीको पानी चाहिँ पुरा लाइनमा सप्लाई हुन्छ। यो लाइनको वर्कर्सहरूले यो पानीको इस्तेमाल गर्छ। अनि यो ट्याङ्कीमा चढेको 2 दिन भइसक्यो, यो उत्रिनु मानेको छैन। अनि हामीले कालचिनी पिएसलाई खबर गऱ्यौँ, पिएसलाई राति नै खबर गऱ्यौँ, राति नै आएको थियो कालचिनी पिएस। त्यस पछाडि फायर ब्रिगेडलाई पनि हामीले खबर गऱ्यौँ, फायर ब्रिगेड पनि आफ्नो टिम लिएर राति नै आइपुग्यो। उनीहरूले कोसिस गरे, घरको मान्छेहरू पनि चढेको थियो, तर पता नि त्यसलाई के भएको छ कि त्यो उत्रिनु मानेको छैन। पगला त अब के भन्नु, बेसी पुरा 100% पगला होइन त्यो। अरू हामी कोसिस गरिरहेको छौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।